कोशी प्रदेश सरकारले प्रदेशसभा सदस्यका स्वकीय सचिवहरूको पारिश्रमिक रोकिएको अवधिदेखि नै नियमित रूपमा उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार बसेको प्रदेश मन्त्रीपरिषद बैठकले स्वकीय सचिवहरूको सेवा सुविधा सम्बन्धी रोकिएका पारिश्रमिक पुनः नियमित गर्ने निर्णय गरेको हो। जेनजी आन्दोलनपछि प्रदेशका स्वकीय सचिवहरूको पारिश्रमिक वितरण रोकिएको थियो। बैठकले प्रदेश योजना आयोगको रिक्त सदस्य पदमा सुनसरीको बराह क्षेत्र नगरपालिका 2 निवासी अनिल थापालाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी प्रदेश खेलकुद पहिलो संशोधन अध्यादेश 2083लाई प्रतिस्थापन गर्ने उद्देश्यले तयार पारिएको विधेयक प्रदेशसभामा पेश गर्न स्वीकृति प्रदान गरेको छ। मन्त्री परिषद बैठकले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 संशोधन सम्बन्धी विधेयकलाई समेत स्वीकृति दिने निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूलाई विद्यार्थी सङ्गठनका संरचना हटाउन निर्देशन दिएको छ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले एक सूचना जारी गरेर सरकारको निर्णयअनुसार विद्यार्थी सङ्गठनका संरचना हटाउन भनेको हो। विश्वविद्यालय अनुदान आयोगको पत्र र शिक्षा तथा खेलकुद मन्त्रालयको पत्र अनुसार त्रिवीले सूचना जारी गरेको हो। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी सङ्गठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्रको विकास गर्न भनेको छ। सङ्खुवासभाको सिलिङचोङ गाउँपालिकामा लगातारको वर्षापछि आएको बाढी पहिरोले जनजीवन प्रभावित बनेको छ। विपदका कारण विद्युत, सञ्चार र यातायात सेवा अवरुद्ध हुनुका साथै दुई विद्यालयमा क्षति पुगेपछि पठन पाठन रोकिएको छ। गाउँपालिका अध्यक्ष भूपालराज मेवाहाङका अनुसार सिलिङचोङ 1 स्थित सिसुवा खोलामा आएको बाढी पहिरोले गाउँपालिका केन्द्रसम्म पुग्ने सडक अवरुद्ध भएको छ। केन्द्रीय विद्युत आपूर्ति, स्थानीय माइक्रो हाइड्रो आयोजना, इन्टरनेट तथा सञ्चार सेवा प्रभावित हुँदा सरकारी सेवा प्रवाहमा समेत असर परेको उनले बताएका छन्। पहिरोका कारण गाउँपालिका भित्रका अधिकांश सडक तथा गोरेटो बाटो पनि अवरुद्ध भएका छन्। ताप्लेजुङको पाथिभरा याङरक गाउँपालिका थेचम्बुमा मजदुरमाथि कुटपिटको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। गाउँपालिकाको भवनमा काम गर्न आएका विकास लामालाई कुटपिट गरेको आरोपमा 40 वर्षीय तेजवीर सुब्बालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक जटाशङ्कर यादवले जानकारी दिएका छन्। सुब्बा पाथिभरा याङरक गाउँपालिका 2 थेचम्बु निवासी हुन्। कुटपिटको भिडियो सार्वजनिक भएपछि प्रहरीले प्रहरी निरीक्षक यादवकै नेतृत्वमा 3 सदस्यीय छानबिन समिति पनि गठन गरेको छ। मुलुकमा मनसुन क्रमशः सक्रिय हुँदै गएको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आगामी असार 16 र 17 गते देशका अधिकांश भागमा मुसलधारे वर्षाको सम्भावना रहेको छ। बङ्गालको खाडीमा विकसित न्यून चापीय प्रणालीका कारण नेपालतर्फ जलबाष्पयुक्त हावाको प्रवाह क्रमशः बढ्ने भएकाले मनसुन देशका बाँकी क्षेत्रमा पनि फैलँदै गएको छ। अब हुने सम्भावित वर्षाका कारण भूक्षय, बाढी र पहिरोको जोखिम बढ्न सक्ने, सहरी तथा तराई क्षेत्रमा डुबान हुन सक्ने, ठूला साना नदी खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।